नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, प्रखर वक्ता, राजनीतिक विश्लेषक, समाजसेवी भीम उपाध्याय सर हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
रासोपाको प्रथम महाधिवेशन विशेष गरी अहिले चितवनमा चलिरहेछ। हिजो एउटा दृश्यले विशेष गरी गगन थापा, रवि लामिछाने र बालेन शाहले जुन एउटै स्टेज सेयर गरे, अहिले राष्ट्रिय राजनीतिमा सबैले चासोको रूपमा पनि लिएका छन्। विशेष गरी रविको एक किसिमको त्याग, बालेनको देश बनाउने अठोट र गगनको राजनीतिक सद्भाव झल्कियो भनिरहेछन्। यो विषयलाई कसरी लिनुभएको छ?
अब यी तिनैजना युवा हुन्, युवा समुदायको त उनीहरूप्रति आकर्षण छ नै, र त्यसमाथि अब एउटा सत्तापक्ष भयो, अर्को प्रमुख प्रतिपक्ष, प्रमुख प्रतिपक्षका सभापति गएर एउटा सन्तुलित र आफ्नो अनुभवलाई सेयर गरेर नयाँ दललाई शुभकामना दिँदै हामीले हाम्रो दलले गरेको जस्तो गल्ती नगर्नुहोस् भन्ने चाहिँ मुख्य सन्देश मलाई त्यति लाग्यो। अरू त औपचारिक कुरा भए, अरू अरू पहिला पहिलाको महाधिवेशनहरू पनि दलका नेताहरू जान्थे, भन्थे, राम्रै किसिमले बोलिरहेकै देखिन्थे।
होइन, जस्तै
तर अहिलेको सम्भावना, अहिलेको महत्त्व कता भन्दा यो जुन परिवर्तित परिस्थितिमा जेनजी आन्दोलनपछि चुनाव भएर पुरै जनताले एकैचोटि हिजोको नेतृत्वलाई पुरै तिरस्कार गरिसकेपछिको अवस्थामा भएको महाधिवेशन हो र त्यसमा जो जो प्रतिनिधि गएर, अरू दलका प्रतिनिधि गएर बोल्नु भएको छ, सबैले राम्रो बोलेको जस्तो लाग्यो कि मलाई।
जस्तै एक किसिमले पछिल्लो समय रवि र बालेनलाई राष्ट्रको नायकको रूपमा हेरेका छन्, जनताहरूले लगभग 2/3 नजिक पनि भोट दिए। तर जब गगनको हिजो उपस्थिति भयो हैन, रासोपाको यो महाधिवेशनको क्रेजलाई चाहिँ दोब्बर हाइटमा लगिदिए भनिरहेछन्, त्यही हो त वास्तविकतामा?
यस्तो होइन, अब त्यो फोरमबाट गगनजीले आफ्नो बौद्धिकता, अनुभव र कूटनीतिक र रणनीतिक हिसाबले जुन बोलेको छ त्यसको फाइदा त धेरै जस्तो गगनजीलाई भएको छ कि। अर्को शुभकामना दिनेमा पनि एउटा राजनीतिक संस्कार पनि देखियो, राजनीतिक सुसंस्कार पनि जुन देखिएको छ र मान्छेले भर्खरै निर्वाचन हारेका पनि हुन् र निर्वाचन हराउने पनि त्यही पार्टी हो होइन। बरु निर्वाचनमा उहाँलाई हराउने व्यक्तित्व नै उपस्थित भएन भन्ने यहाँ क्वेसन आइरहेछ नि त्यहाँ। त्यो स्थितिमा नेपालको युवा नेताहरूमा गगन पनि सशक्त व्यक्तित्व हो भन्ने एकचोटि फेरि अर्काको फरममा, आफ्नो फरमभित्र त अब आफ्नै कुरा भयो, अर्काको फरममा गएर बोल्ने कुराको महत्त्व अर्कै छ।
विभिन्न आरोपहरू आउँथे, जस्तो अघिल्लो संसदमा पनि अब रवि लामिछानेका प्रमाण छन्, प्रमाण छन् भनेर जुन किसिमले संसदीय छानबिन समिति गठन गर्न बाध्य पनि बनाएका थिए गगनले, त्यही प्रोसेसमा रवि लामिछाने हिरासतदेखि जेल पनि परेर आए। तर उनीहरूकै मञ्चमा गएर अहिले रासोपाकै कार्यकर्ताले गगन बोल्दै गर्दा ताली पिटे, त्यहाँ भिडियोहरू बनाउन आतुर देखिन्थे। त्यो एउटा विशेष पाटोले पनि हेरियो होइन।
हो, यो अघि एउटा जुन भन्नुभयो त्यो संसदीय समिति गठन भयो सहकारी सम्बन्धमा, र त्यो समिति सूर्य थापाको, एमाले नेता सांसद सूर्य थापाको संयोजकत्वमा गठन भयो। उसले चाहिँ नि रविलाई कुनै दोष देखाएको छ त्यो प्रतिवेदन थिएन। भले संसदमा पक्ष प्रतिपक्ष, प्रमुख प्रतिपक्षको रूपमा त्यतिखेर पनि गगनै हुन् होइन, प्रचण्ड रविजीको सरकारमा प्रतिपक्षमा थिए नि त एकचोटि। त्यस कारण प्रतिपक्षले कडा रूपमा त्यसरी प्रस्तुत गर्ने यो गर्ने कुरालाई राजनीतिक रूपमा मात्र हेरिनुपर्छ, व्यक्तिगत रूपमा कसैलाई व्यक्तिको चरित्र हत्या गर्ने के गर्ने रूपमा लिनु हुँदैन। तर सरकारले रविप्रतिको जुन रवैया, प्रतिशोध अथवा उसलाई चाहिँ नि राजनीति दृश्यपटलबाट नै सिद्धाउने त्यस किसिमले जुन सत्ताधारीहरूले गरे त्यसको चाहिँ नि ठुलो मूल्य ती सत्ताधारीहरूले चुकाए, गगनको दल समेतले।
तर अब प्रमाण देखा त भन्दैनन् होला नि रासोपा कार्यकर्ताहरूले।
होइन, प्रमाण त अब अदालतमा मुद्दा चलिसकेपछि कुरा सकियो, अदालतमा मुद्दा लगिसक्यो र कुरा अब सकियो र अदालतले जे गर्छ त्यही हुन्छ।
अब गगनले पनि प्रश्न पारिसके होइन, अब तपाईँको हामी रासोपाको शत्रु होइन प्रतिस्पर्धी हौँ भनिसके।
गगनहरूले अब कसैले त्यो त स्वाभाविक रूपमा सबै त्यस्तै हुन्छ, राजनीतिक दलमा तपाईँले बोल्ने भन्ने कुरा त्यस्तै हुन्छ। तर चाहिँ नि शत्रुको रूपमा व्यवहार नगरेको भए रविलाई यो स्थिति आज पुरानो दलहरूको त्यो बेहाल हुँदैन थियो।
फेरि यो कुरा स्वीकार्नुपर्छ नि त। मलाई लाग्छ गगनले राम्ररी स्वीकार्नु, ऊ हारे पनि चुनाव।
एक किसिमको रासोपाको हाइट देखेर त मोहित भएछन् नि त, तर त्यो हाइटभन्दा माथि अवश्य पुग्छौँ भन्ने दाबी पनि गरे, तर रासोपाको खुट्टा काट्ने होइन, रासोपालाई पनि त्यो हाइटभन्दा तल ल्याउन दिँदैनौँ, तर कन्फर्म यो हाइटभन्दा माथि पुग्छौँ भनिसके अब सक्छन् गगनले। जुन रासोपाले यो छलाङ मारेको छ त्योभन्दा हाइट माथि लान
बल्ल त 3 महिना भएको छ। अब अहिलेसम्म त तपाईँले के हो भने हेरौँ, वेट एन्ड सी नै हो। जनताले केही प्राप्त गर्यो भने त खासै केही प्राप्त गरेको त छैन। अहिले सुशासनको सम्बन्धमा कार्यालयहरू जाँदाखेरि अलि फटाफट काम भयो भन्ने आइरहेको छ होइन। होइन भने प्राप्त त तपाईँले अरू केही पनि गर्नुभयो, थप के प्राप्त गर्नुभयो? सुशासन त सबै दलको, सबै शासनको, सबै राजनीतिक व्यवस्थाको, सबै ब्युरोक्रेसीको त्यो बाई डिफल्ट हो क्या, त्यो कुरै कसैले गर्छु भन्ने कुरा होइन। नभएको कारणले हामीलाई दुःख भयो। त्यस कारण राजनीतिक रूपमा सत्ता परिवर्तन भएन भने, नेता परिवर्तन भएन भने त्यो हिजोको नेताहरूले कुशासन ल्याएको त्यसलाई चाहिँ नि चेन्ज गर्न सकिन्न भन्ने जनताले ठानेर जनमत त दिए नि त। फेरि जनमतको म्यान्डेटै त्यही भएपछि अब सरकारले त्यो गरेको छ र कर्मचारीदेखि सबै संयन्त्रले पनि सरकारलाई सहयोग गरेको र कर्मचारी तन्त्रमा पनि त्यो अन्याय भइरहेको थियो।
गगनले स्वीकारे
त्यो चाहिँ नि उनीहरूले पनि नयाँ परिवर्तन नभएसम्म यो व्यवस्था, यो कर्मचारी तन्त्रदेखि यो सबै यो पक्षपात कुरा के भन्छ कहिले पनि हराउँदैन भन्ने हिसाबको चाहना थियो नि त। त्यो चाहनाकै सरकार बन्यो नि।
काङ्ग्रेस लात र दासहरूको पार्टी होइन भनेर विद्रोह गर्न हामीले ढिलो गऱ्यौँ, विद्रोह गर्दा गर्दै पनि सफलता पाइएन, तर रासोपाभित्र यदि नेतृत्वले गलत गर्यो भने तपाईँहरू विद्रोह गर्नुहोस् भनेर कार्यकर्तालाई सन्देश दिइसकेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
ठिकै हो, त्यो त अब सबैले बुझेकै कुरा हो, त्यो हुन्छ नै, त्यो भन्न पनि परेन। अलिकति भाषण गर्न आउँछ गगनलाई भन्ने बुझ्नुहोस् होइन। गगनलाई राम्रो भाषण गर्न आउँछ, पुरानै नेता हुन्, युवाको अब लोकप्रिय नेता हुन्।
होइन, विद्रोह त गरेका हुन् नि पटक पटक पार्टीमा, होइन र?
चुनाव हार हो हो गरेको हो
नेतृत्वभित्र एक किसिमले फेरबदल गर्नुपर्छ, हामीले पनि देश बिगारेका छौँ भनेर क्षमा याचना गरेका, जेनजी आन्दोलनदेखि विभिन्न आन्दोलन, रिभोल्युसन, परिवर्तनलाई त एक किसिमले गगनले स्वीकार गर्दै आएका हुन् नि।
हो हो चुनावमा भाग लिन्छु भनेकै हो। एमाले त भाग लिने भनिरहेको थियो होइन, मानिरहेको थिएन। काङ्ग्रेसले त्यसो भनेन, लोकतान्त्रिक दल चुनावलाई चाहिँ उ गर्न सकिन्न भन्ने भयो। यी सबै कुरा गरेको कारणले लाई त्यो तपाईँको त्यहाँ चितवनमा अधिवेशनमा राम्ररी स्वीकार्यो नि त, होइन भने हुटिङ हुन्थ्यो। त्यसले के बुझ्नुहोस् भने राजनीतिका दाउपेचहरू हुन्छन्, तर राजनीति संस्कार हुन्छ कि संस्कार छ भने त्यो खास फरक पर्दैन। कतिपय नेता त्यहाँ जान पनि सकेनन्, जान अनुकूल पनि भएन होला, काठमाडौँमा भएको भए जान्थे पनि होलान्, धेरै कुराले होला। तर जो गएका छन् नि ती सबै चाहिँ राम्ररी प्रस्तुति, उनीहरूको प्रस्तुति राम्रो नै देख्छु है मैले।
होइन, गगन थापाले भने जस्तै जस्तो पार्टीभित्र भगवान र बा मान्दै गर्दा देश बिग्रेको हो।
यस्तो हुन्छ, बा र दाईको पार्टी हो कि काङ्ग्रेस भने, शेरबहादुर दाई नै भन्छ नि सबैले। दाई बा भनिसकेपछि तपाईँ त्यसको विरुद्धमा जानलाई सामाजिक रूपमा त्यो अर्कै भावना आउँछ। दाई बाले आफै छोड्नुपर्छ कि विद्रोह त उहाँले गरेको पनि प्रिय विद्रोह भएको छैन नि त्यहाँ, अझै पनि सल्टिएको छैन नि। पार्टी आज फुट्ला कि भोलि फुट्ला भन्ने अझै पनि छ। अब उहाँका नेताहरू सभापतिजीहरू चाहिँ मानेकै छैनन्, अदालतले भन्दा पनि खासै मानिरहेको छैनन्, खोजेको छ।
ठुलो पङ्क्ति खडा छ नि त्यहाँ त काङ्ग्रेसमा।
त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने त्यो भित्रको अन्धद्वन्द्व हस्यालाएको छैन, तर कानुनी आधिकारिक रूपमा एउटा अगाडि बढेछ। फेरि साधारण अधिवेशन फेरि गर्न बाँकी छ नि त, त्यो त गर्लान् अर्को वर्ष। साधारण अधिवेशनले केही कुरा फेरि नयाँ पनि हुनसक्छ भन्ने कुरा लाग्नु पऱ्यो। तर के भने युवाहरूको यत्रो जमात चाहिँ नि त्यही युवालाई चाहिँ नि तिरस्कार गर्दा, युवालाई अवसर नदिँदा ती सबै युवाहरू रासोपामा गोलबन्द भएर गएको कुरा त अब बुढाहरूले बुझ्नुपर्ने हो कि। र त्यो कुरा गगनले बुझाएको छ र गगनले युवा फोरममा गएर आफ्नो कुरा भन्दाखेरि युवाहरूलाई यदि गगन चाहिँ नि नेपाली काङ्ग्रेसमा साँच्चै स्थापित भइदियो, पुरानो नेताले भइदियो भने त्यो आकर्षण, केही आकर्षण गगनमा नजाला भन्न सकिन्न।
होइन, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुन्न भन्ने ज्वलन्त उदाहरण पनि त्यहाँ भयो होला। जुन किसिमले रवि र गगनले हात मिलाए, यसले यो दृश्यले कार्यकर्ताहरू चाहिँ तल अहिले सामाजिक सञ्जालमा जुन किसिमले छाडा प्रवृत्तिमा भिडिरहेका छन्, नेतृत्वहरू त जतिखेर पनि मिल्न सक्छन् भन्ने कुरा चाहिँ किन सिक्दैनन् भन्ने कुरा आयो।
होइन, सिक्छ उसले, राजनीति गर्नु नगर्ने केटाकेटीहरूले गरे हुन्थ्यो होइन, राजनीतिमा गएपछि सिक्छन्। त्यसो फेरि तपाईँले केही अचम्म भएको होइन, हात मिलाएर केही पनि होइन। यो तपाईँको राजनीतिक रूपमा अलग दल हो, अलग विचार हो, अलग रणनीति हो, तर दुईटा भेट्दाखेरि मानवीय सामाजिक सम्बन्ध हुन्छ क्या, तर त्योभन्दा बढी लिनुहुन्न। यो त तपाईँको कुनै पनि राजनीति गर्ने मान्छेले गरे पनि नगरे पनि, चर्को बोले पनि नबोले पनि, नरम बोले पनि त्यसको अर्थ लाग्छ कि, अर्थ गरिन्छ। उसले भलाइ उसलाई आफूलाई अब मैले के गरेँ किन गरेँ भने उसैले नथाहा पाएको होला, तर उसले तपाईँलाई त्यसरी भाषा निर्माण हुन्छ। त्यस कारण उहाँहरू गएर भेट्ने, हात मिलाउने भन्ने कुरो सामान्य हो। यस्ता अधिवेशन विगतमा पनि धेरै दलहरूको भएका थिए, राम्ररी यसै गरी भएको छ कि।
होइन, जस्तो अब हिजोको त्यो मञ्च सेयरिङ होइन, विभिन्न दलका प्रतिनिधिहरू उपस्थिति, जस्तो अब काङ्ग्रेसबाट स्वयं सभापति गगन थापा, एमालेबाट प्रदीप ग्यावली, जनमतबाट सिके राउत लगायत अब यता पूर्व माओवादी भनौँ नेकपाबाट वर्षमान पुन, उपेन्द्र यादव, यता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि त्यत्रो नेताहरू उपस्थित हुँदै गर्दा श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ चाहिँ किन उपस्थित भएनन्, किन मिलिरहेका छैनन्, किन अप्ठ्यारोमा फलेका फर्सी जस्तो भइरहेछन् भनेर जनताहरूले खोजी गरिरहेछन्, कसरी लिनु भएको छ?
अब त्यो राजनीतिक रूपमा संसदमा जसरी अवसर पाउँदा प्रस्तुत भयो, त्यस्तै त्यो पनि ठुलो अवसर थियो। राजनीतिक सुझबुझ संस्कार देखाउने ठाउँ थियो। सम्भवतः त्यो देखाउन चाहिँ नि अहिले उनलाई लाज लागेको हुनुपर्छ।
लजाए हर्क साम्पाङ।
र अर्को कुरा, त्यहाँ प्रतिकार पनि भइदियो भने, हुटिङ भइदियो भने फेरि त्यो भन्दाखेरि मलाई लाग्छ ऊ नगएको राम्रो भयो।
किन हर्क साम्पाङमाथि प्रतिकार हुन्थ्यो, त्यो विरोध हुन्थ्यो र?
होइन, धेरै सम्भावना छ, किनभने उहाँ
त्यो त बालेन पछिको त एक किसिमले हर्क साम्पाङ मन पराएको थियो नि पछिल्लो समय युवा पुस्तामा, लोकप्रिय छन् होइन र?
होइन, त्यस्तो चाहिँ होइन, त्यो त खासै खास
श्रम संस्कृति श्रमका पिता भनिएको छ हर्क साम्पाङलाई।
होइन। अलि सुरुमा हो तपाईँले चुनाव गर्दा, अहिले धेरै अब बागमतीमा धेरै पानी बगिसक्यो कि पुरै अब चाहिने मान्छेहरू फर्किसके, मोहभङ्ग भइसक्यो।
ओहो।
अब यो तपाईँ देख्नुहुन्छ स्थानीय चुनावमा सबै त धरानमै विखण्डित छ, लालका मुख्य मुख्य बसको राइट ह्यान्ड लेफ्ट ह्यान्ड सब छोडेर हिँडिसक्यो। उही के भयो, माओवादी जस्तो भयो कि मेन मेन मान्छे बाहिर, अनि अरू अरूलाई लिएर ठुलो बनायो नि, 25 दल बनायो नि, 25 सिट पनि आएन होइन, 9 सिटमा 8 सिटमा बस्नु पर्छ, त्यस्तै तालको हुन्छ। त्यो अरू अरू लिएर आएर कहिले चाहिँ एमालेको लिएर आएछ ध्रुव राई, अर्को कहाँ माओवादीबाट लिएर आएछ सुदन, यसै यसै जोड्नु भयो भने त तपाईँ नेतृत्वमा त्यस्ता मान्छे भइसक्यो होइन। अब त तलकाहरू जो हिजोदेखि लागेको त इमान्दार पनि थिए, श्रम भन्नुपर्छ, यसो गर्नुपर्छ, केही गर्नुपर्छ, धरान पूर्वतिरबाट एउटा किसिमको राजनीतिमा हस्तक्षेपकारी भूमिका हुनुपर्छ, त्यो राम्रै हो नि। धेरै पहिला सूर्यबहादुर थापा पूर्वैबाट थिए, बीपी कोइराला, गिरिजा कोइराला, यी पूर्वका नागेन्द्र रिजाल, देशमा प्रधानमन्त्री धेरै पूर्वैबाट हुन्थ्यो कि, अहिले मध्यमबाट छ। अहिले यहाँबाट
तर अहिले टिकट बाँडिसके, यहाँ त तपाईँको होइन बच्चा जन्मिनु कहिले कहिले, कन्दानी बाँट्नु अहिले भने जस्तो स्थानीय निकायको चुनाव कहिले हुँदैछ, तर हर्क साम्पाङ गोजीमा टिकट लाएर बोकेर त्यो भनिसके सामाजिक सञ्जालमा। अब स्थानीय चुनावमा रासोपाले के अरे श्रम संस्कृति पार्टीले जितो भने मात्रै देश बन्ने हो भनिरहेछन् होइन र?
स्थानीय चुनावले देशको किन महत्त्वै छैन। अहिले राष्ट्रिय चुनावमा तपाईँको आउनलाई 5 वर्ष बाँकी छ, अर्थै छैन। स्थानीय गर्छ के, केन्द्रले सङ्घीयले केही दिएन भने, 5 पैसा दिएन भने कङ्गाल हुने के गर्छ, केही हुँदैन
किन भाषणभन्दा काममै रुचाउँछन् कि क्या हो? जस्तो अब रासोपा अघि त्यहाँ एउटा गोल्डेन अपर्च्युनिटी हुन सक्थ्यो रासोपाको महाधिवेशनमा हर्क साम्पाङ गएको भए भन्दै गर्दा अहिले धनकुटातिर पाँचथरतिर कुदिरहेछन्, उता दार्चुलाको पुल उद्घाटन गर्ने अब म टाइम तोक्दैछु है, त्यहाँ जाने बाटो तयार गर्नुहोला, सरसफाइ गर्नुहोला श्रमदाताहरू भनिरहेछन्।
होइन। त्यो एउटा मुभ हो नि, त्यहाँ त त्यस किसिमको अभियानबाट आएको भएको हुनाले त्यो अभियानमा बाहेक त अर्को क्षेत्रै छैन नि। सेमिनार गर्ने, बौद्धिक चित्र गर्ने, वर्कसप गर्ने होइन, अनि आफ्नो दृष्टिकोण लेख्ने, रणनीति, दर्शन, कार्यनीति होइन, विदेश नीति, अर्थनीतिमा बोल्ने त्यहाँ मान्छे छैन नि त। त्यो मान्छे त ढुङ्गा बोक्ने, पाइप बोक्ने, खन्ने, कुद्ने, नाच्ने, गाउने, मासु भात खाने ग्रुप हो त्यो। के गर्नुहुन्छ मान्छे त आखिर एकै भोट हो राजनीतिमा त, मासु भात खाने पनि नखाने पनि, भोकै पनि, धनी पनि, गरिब पनि एकै भोट हो त, परिहाल्छ नि प्रभाव। त्यो किनै छैन कि तपाईँलाई त्यहाँ त्यो तपाईँ बौद्धिकहरूले, देश हाँक्नेहरूले त्यसबाट प्राप्त गर्ने रमाइलो छ, एउटा गोल रमाइलो बनाएका छन्, नाचेका छन्, गाएका छन्, पिकनिक गरेका छन्। अब कसैलाई पनि आफू चाहिँ खुसी रहन, नाचगान गरेर आनन्द लिनलाई छुट छ नि त। फेरि
होइन, किन सस्तो लोकप्रियतामा रमाइरहेछन्?
केही पनि स्वस्थ होइन।
जस्तो अब एउटा देश हाँक्ने पाटो होइन, एउटा राष्ट्रिय राजनीतिमा एउटा तपाईँको चौथो पाँचौँ शक्ति भइसक्यो। अब परिआए प्रधानमन्त्री चलाउने पात्र किन सानो कुरामा अल्झिरह्यो? जस्तो अब अहिले गृहमन्त्रीज्यू त्यो महाधिवेशनमा को सिक्री चोरलाई छिटो पक्रिनु पर्यो भनेर च्यालेन्ज गरेका छन्। अर्कोतर्फ अबको राष्ट्रपति बाबुराम भट्टराई भन्न भ्याइसके, जब हिजो बाबुराम भट्टराईले महाधिवेशनमा गएर बोलेका थिए, किन सस्तो लोकप्रियतामा अल्झिरहेका छन्?
केही जस्तो होइन, स्वभाव हो कि। तपाईँ हामीले महत्त्व दियो किनभने अब यो सोसियल मिडियाको जमाना छ, मोनिटाइज पेज छ।
कन्टेन्ट मोनिटाइजेसन
अब अगर जति राख्नुहुन्छ तपाईँ हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, इन्गेज गर्नुहुन्छ होइन, रिस्पोन्स गर्नुहुन्छ, स्वयं स्वयं पैसा त उसको खातामा खसिरहेछ नि।
ए डलरकै मोहमा छन् अझै हर्क साम्पाङ पनि।
बस बस उसलाई थाहा छ, उसलाई थाहा छ।
ओहो
तपाईँले गाली गर्नु रमाइरहेछ नि, खुसी छ, किनभने पैसा खसिरहेछ नि। पैसा खस्छ भने थुके पनि भयो।
ओहो डलरकै मोह
अब यो त सोसल के अरे मोनिटाइजेसनको त लिगल मनी हो नि, यसमा त तपाईँहरूको जुन कमाउनुहुन्छ तपाईँको लिगल मनी, यसमा क्वेसनै छैन।
लिगल मनी।
बिना कर नभइकन त्यो आउँदै ट्रान्सफरै हुँदैन।
बालेनले पनि त तपाईँको अस्ति 1.5 करोडको त सम्पत्ति नै देखायो नि, सोसियल मिडियाबाट आएको।
1.5 करोड त भन्दै थिएँ, ऊ त पहिल्यैदेखिको त्यसो त्यो हो। तर के हुन्छ भने जुन क्युआरबाट जुन पैसा आएको छ नि त्यसले त्यसैले डुबाइदिन्छ उनीहरूलाई। करोडौँ रुपियाँ जुन आएको छ नि त्यो तपाईँको पारदर्शी सबै पुलहरू, श्रम पार्कहरू होइन भइहाल्छ नि पारदर्शिता छैन भने।
त्यो सहयोगी दाताहरूले त्यो सुम्निहाङ पारुहाङदेखि विभिन्न पुल होइन, त्यो अनियमितता छ।
बिना मान्छे घरबार छोडेर काम नगरेर पेट कसरी पालिरहेछन्? कोही दार्चुला हिँडेको छ, कोही कता हिँडेको छ, कोही नाच्न हिँडेको छ, कमाइदिएछ कसले? त्यो युवा दौडिरहेको छ त्यता, कसरी पेट पालियो होला? ए कसैले मासु भात खान मलाई दिएको छ त मैले मासु भातै खानु पर्यो भन्छ।
त्यही शीर्षकमा दिएको छ, खान्छ त, नभए उनीहरू रिसाउँछन्, त्यही अभिव्यक्ति आयो।
हो हो। अब यस्तो भन्नुपर्ने स्थिति हो भने मासु भात खान पाइन्छ भने श्रम गर्न गएको कि मासु भात खान गएको? हेर्नु डिरेल छ कि तपाईँ हामीले धेरै महत्त्व दियौँ। एकचोटि कुनै बेलामा फुत्त बर्खामा च्याउ उम्रियो त उम्रियो भन्दैमा तपाईँले राख्नु तपाईँ न त्यो नेपालको यो बहुजातीय बहुधार्मिक बहु होइन त्यसमा छ फोकस, गाली गलौजमै छन्। तपाईँले भन्न छिची त्यो चाहिँ नि निम्न स्तरको स्ट्याटस छ, तपाईँ हामीले ताली पिटाएछ पैसा खसिरहेछ। ए सोच फेसबुकले के कसले राम्रो लेख्छ कसले नराम्रो लेख्छ रिपोर्टिङ गर्यो भने हेर्ने हो, होइन त ऊ हेर्दै हेर्दैन, उसले त जति कमेन्ट जति लाइक जति भ्युज बढ्छ फेसबुकले पनि कमाउँछ, त्यसैको केही पर्सेन्ट तपाईँलाई पनि।
हेर्नुहोस् त, म गृहमन्त्रीलाई कस्तोमा अल्झाएका छन्, कति सामान्य सोधिरह होलान्। त्यो महाधिवेशनको सुनचोर पक्रिनु पर्यो अरे, स्थानीय प्रहरी प्रशासन होला, सिआइबी होला, होइन, हरेक कुरा होला।
अनि पक्रिहाल्छ, अनि पक्रेला होइन। यसो हुन्छ, आफ्नो स्तरकोले स्तरलाई भन्छ नि होइन। एउटा स्तरले एउटा फेरि नेताले भन्ने त फेरि मन्त्रीलाई हो कि, ऊ सांसद हो नि त दुवै, बेसिकली दुइटै सांसद भन्ने। मैले के भने सचिवलाई किन भन्ने, डिजिआइजीलाई किन भन्ने हो भन्ने कुरा सम्बोधन गर्ने नेतृत्वलाई भन्ने हो नि त। भनेको भए केही आपत्ति भएन। तर त्यो कुरा चाहिँ नि राष्ट्रिय महत्त्व कुरा हो भन्ने कुरा कि मैले भने तपाईँ हामी भन्छ प्रधानमन्त्री हुन्छ अरे, ठुलो दल हो अरे, पाँचौँ दल, त्यो कहाँ त्यो दलको र कहाँ त्यो चरित्र देखिन्छ? प्रधानमन्त्री हुने पाँचौँ दल भएको चरित्र देखाउनुहोस् न। हिजो त हामीले के भने हिजोका ठगहरू फटाहरू भ्रष्टहरूको चाहिँ यिनीहरूको उछित्तो काट्नुपर्छ भनेर पो भोट दिएको हो त। अब नयाँको उछित्तो काट्दै हिँड्दा पनि त्यो भोट अब रहन्छ भने त मैले तपाईँको लाग्दै लाग्दैन, आधा पनि भोट आउँदैन।
अब विरोध कसरी गर्ने त बालेनलाई? एक किसिमले हिजो मेरो राष्ट्रियताको पक्षमा औँला नउठाउनु भनिदिइसके बालेन शाहले, होइन, महाधिवेशन स्थलबाट। अब त्यो ठाउँबाट हुँदैन, फेरि संसदबाटै दिनु पर्यो भनेर खेदो खन्ने होला नि अर्काले।
यस्तो हुन्छ, खेदो होइन नि, त्यो खेदो खनिँदैन कि। तपाईँले कहिलेकाहीँ के हुन्छ भने हुडी टाउले आकाश थाम्दैन कि, हुडी टाउले आकाश थाम्छ त भन्छ भन्न त त्यसले, हुडी टाउले आकाश थाम्दैन। किन हुडी टाउ उल्टो पनि चढ्छ नि, किन आकाश थाम्दैन? मै हो भनेर आँखा उता पार्छ होइन। यस्तो चरा एउटा चरा आउँछ हुडी टाउ यस्तो पनि गर्छ कि
परालकै थाम भएका हुन् हर्क साम्पाङ, त्यसरी भन्न मिल्यो तपाईँकै शब्दमा?
होइन। त्यो तपाईँ हामी होइन भन् त्यस नजोड्नु, त्यो शब्दहरू जोड्यो भने हामी पनि फेरि त्यस्तै निम्न स्तरको होइन व्याख्या त हुन्छ। हामी के भन्नु पऱ्यो भने त्यो राजनीतिले नेपालको राजनीति हाँकिन्न। नेपालको राजनीति के भन्ने बुझ्नुहोस्, बहुधार्मिक, बहुभाषी, बहुजातीय,
बहुलवाद।
बहुलवाद र यहाँ अन्तर्राष्ट्रिय कुटनीतिले यहाँ धेरै कुराको राजनीति परिवर्तन, राजनीति दिगो हुन्छ कि हुँदैन, स्थिरता हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय कुटनीति, अर्थतन्त्र, इन्कम कसरी बढ्छ, रोजगारी कसरी आउँछ, युवाहरूले परिवर्तन ल्याएको पनि केलाई ल्याएको हो, के माग गर्नको ल्याएको हो, त्यो युवाको फोकसलाई समातेर प्रतिपक्षमा बस्ने दलले समात्ने युवाको स्पिरिट हो के। त्यो भन्दा पनि प्रगतिवादी, अग्रगामी, रिभोल्युसनरी हुनु पऱ्यो दलको सत्तामा बसेको भन्दा पनि। होइन, प्रतिपक्ष हुनु र नहुनु अर्थहीन भयो अहिले। प्रतिपक्ष छैन यो देशमा, विपक्ष पनि छैन यो देशमा। यो देशमा विरोध पक्ष छ। विरोध पक्ष जहिले पनि डिस्ट्रक्टिभ हुन्छ, आफ्नोलाई डिस्ट्रक्टिभ हुन्छ। पहिला विरोध गर्नेहरू कहिले पनि अगाडि बढ्दैन।
तर सहीलाई त हामी साथ दिन्छौँ, रासोपाको सांसदहरूको भन्दा ठुलो आवाज निकालेर ताली पिट्छौँ, राष्ट्रियता विपरीतका कुरा गर्दै गर्दा विरोध गर्छौँ, औँला उठाउँछौँ भने नि गगन थापाले।
त्यो पहिला यस्तो यसले के खासै त्यो सामान्य भाषा हो कि यो? प्रतिपक्षको कामै त्यही हो नि। प्रतिपक्षको काम, प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्र खत्तम हुन्छ। अहिले देशमा प्रतिपक्ष छैन, विपक्ष पनि छैन। अहिले विरोध पक्ष भएको हुनाले लोकतन्त्र कमजोर छ कि अझै।
ओहो।
तपाईँलाई लाग्छ यत्रो संविधान यो छ, अहिले दुई तिहाई आयो भन्दा लोकतन्त्र सुरक्षित छ भन्ने ठान्नु भएको छ? हिजोसम्म यिनीहरू छन्जेल यिनीहरूलाई लाग्थ्यो लोकतन्त्र त अब 7 जुनीमा पनि केही हुँदैन, ब्रह्माण्ड खसे पनि हाम्रो सत्ता गिर्दैन भयो त। इतिहासको हामीलाई बोधै छैन कि। ए भाइ इतिहासमा मै भाइ मै पात्र, मैले जब चेतना आयो मलाई भनौँ न, मैले एसएलसी 32 सालमा पास गरेँ, त्यहाँसम्म त खासै राजनीति पञ्चायत व्यवस्था थियो। त्यहाँदेखि यताको 36 सालमा तपाईँको जनमत सङ्ग्रह भयो, 46 सालमा आन्दोलन भयो, बहुदल आयो, 52 सालमातिर चाहिँ नि 51-52तिर यहाँ वामपन्थीको सरकार बन्यो, फर्स्ट टाइम एकल सरकार मनमोहन अधिकारीको। अब गणतन्त्र आयो, राजा फालियो, संविधान बन्दैन, संविधान बन्यो। संविधान भनेपछि अब त देश चाहिँ नि एउटा लयमा हिँड्यो भनेको त गणनाथ गुरुङ धन्य अस्ति बडा जुक्ति लगाएर मैले बचाएँ भनेर भन्नु पऱ्यो रामचन्द्र पौडेललाई। जुक्ति लगाएर सङ्घीयता संविधान बच्ने भने त त्यो त बडा कमजोर भयो नि त, त्यो त अहिले पनि कमजोर छ।
होइन, जस्तो कि हर्क साम्पाङले भने जस्तो अब बाबुराम भट्टराई राष्ट्रपति बन्न लाए हुन्।
अनि त्यसरी त हुँदैन। अब अझै 2 वर्ष बाँकी छ होइन, त्यो बाँकी छ। तर पनि म के भन्छु भने दलले जो बहुमत सांसदहरूले चुन्ने हो नि त, त्यो फेरि राष्ट्रपति बहुमत सांसदहरूले चुन्ने हो। त्यसकारण चाहिँ नि बहुमत दलले जसलाई भन्छ त्यही नै हुन्छ, कसै लाएर पाइने पनि होइन। अलि अगाडि तपाईँलाई थाहा छ यो चुनाव सकिँदा सकिँदासम्म सुशीला कार्की नै राष्ट्रपति हुने भन्ने पनि आएको थियो।
व्यापक चर्चा थियो।
कहाँ हरायो कुरा?
सुशीला कार्की, अझ कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश, उहाँहरूको पनि उठेको थियो।
कैलाश श्रेष्ठ त अलिकति खेल हो त्यो भित्रका, ती एउटै ग्रुपका हुन् ती होइन। तर खासै सुशीला कार्कीले किनभने चुनाव चाहिँ सफलतापूर्वक गरेर जेनजीको म्यान्डेट अनुसारै जेनजीलाई सरकारमा स्थापित गरेर हिँडेको त ठुलै कुरा हो नि त। तर कसरी यही सरकारसित भिडन्त भयो फेरि हिँड्ने बेलामा बालेनसितै टक्कर भयो, उसको श्रीमतीलाई उहाँले सार्वजनिक रूपमा लगाइदिनु भयो भनेपछि कसरी बिग्रिन्छ राजनीति, कसरी बन्छ राजनीति भन्ने कुरा अहिले केही कुरा छैन। तर जो पनि बन्न सक्छ। पहिला कुरा यो व्यवस्था रहन्छ कि रहने क्वेसन यहाँ पनि छ नि।